नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
तिम्रो मेरो हाम्रो सबको मनमा छ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि।
Tata.tv.
Policy Dialogue.
नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म घनश्याम ओझा। नीति अनुसन्धान प्रतिष्ठान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा नेपालवाचले निर्माण गरेको यो कार्यक्रम समुन्नतिका लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो। यो अभियान अन्तर्गत आज हामी स्थानीय तहमा आर्थिक सुशासनका विषयमा छलफल गर्न गइरहेका छौँ र आजको छलफलको लागि हामीसँग हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिबास स्थित प्रादेशिक कार्यालयका उपसचिव तुलसीराम पौडेलज्यू र यसै गरी सप्तरी स्थित तिरहुत गाउँपालिकाका अध्यक्ष विजय कुमार यादव।
नमस्ते,
यहाँहरू दुवैलाई आजको छलफलमा स्वागत छ।
धन्यवाद।
म आजको छलफल सर्वप्रथम उपसचिव तुलसीराम पौडेलज्यूबाट सुरु गर्न चाहन्छु। अख्तियारले वर्षेनी निकाल्ने वार्षिक प्रतिवेदनमा आर्थिक अनियमितताका उजुरीहरू सङ्घका, प्रदेशका, स्थानीय तहका आउने गर्छन् र पछिल्लो रेकर्ड हेर्ने हो भने स्थानीय तहमा हुने आर्थिक अनियमितताका उजुरीहरू बढ्दै गइरहेका छन् र यो चाहिँ के देखिन्छ भने सङ्घकै रोग स्थानीय तहमा पनि सरेको हो कि भन्ने चासो बढेर गएको छ र यसलाई नियन्त्रण गर्न कस्तो नीति ल्याउनु पर्ने आवश्यकता देख्नुहुन्छ यहाँले?
अहिले उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने उजुरीहरूको प्रवृत्ति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासमा परेका उजुरीहरूको प्रवृत्ति हेर्दाखेरि झन्डै 80% उजुरीहरूको कभरेज स्थानीय तहसँग चाहिँ छ। उजुरीहरू धेरै पर्दैमा अनियमितता भएकै भनेर भन्न चाहिँ सकिँदैन, तर यसले मोटामोटी एउटा प्रवृत्ति र सङ्केत चाहिँ गर्छ। अब यसमा मलाई लाग्छ यसमा धेरै अनुसन्धान भएर यसमा चाहिँ विश्लेषण चाहिँ हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र दुई तिनवटा कारणहरू सरसर्ती हामीले अनुसन्धानको प्रक्रियामा, छानबिनको प्रक्रियामा हेर्दाखेरि दुई तिनवटा कारणहरू हामीले चाहिँ फाइन्डिङ्स गरेको चाहिँ छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य उपचारात्मक कार्य गर्छ, तर रोकथाम गर्ने कार्य चाहिँ सम्बन्धित कार्यकारीकै जिम्मेवारी हो। स्थानीय तहहरूमा आन्तरिक जुन संयन्त्र प्रणाली हो, इन्टरनल मेकानिजम मजबुत भइसकेको चाहिँ छैन। त्यो हुनाले स्थानीय तहमा सरकारहरू पनि धेरै भए र सबै सरकारहरू स्थानीय तहबाट जुन कार्य सम्पादन गर्नुभएको छ उहाँको आन्तरिक नियन्त्रण प्रणाली मजबुत छैन। आन्तरिक नियन्त्रण प्रणालीको रूपमा स्थानीय तहमा हुने खराबीहरू स्थानीय तहबाटै पहिचान भएर त्यहाँबाटै कारबाही हुने चाहिँ प्रक्रिया अहिलेसम्म भएको चाहिँ छैन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै भ्रष्टाचारको उपचार कारबाही गरिदिए हुँदो भन्ने जस्तो अपेक्षा छ। वास्तवमा आन्तरिक नियन्त्रण प्रणाली मजबुत बनाउने र विशेष गरी खरिद प्रक्रियामा चाहिँ एकरूपता, सबै स्थानीय तहहरूको एकरूपता कायम गर्न एउटै कानुन हुन सक्ने हो भने उजुरी पनि कम हुने र चाहिँ भ्रष्टाचार पनि न्यूनीकरणमा सहयोग पुग्छ जस्तो हामीलाई लाग्छ।
धन्यवाद। म चाहिँ अब तिरहुत गाउँपालिकाको अध्यक्षज्यूसँग जान चाहेँ। स्थानीय तहमा आर्थिक अनियमितताका उजुरीहरू बढ्न थाले। सानो गाउँपालिका अथवा सानो नगरपालिकामा पनि आकार सानो भए तापनि उजुरीको सङ्ख्या चाहिँ बढेको छ। उपसचिवज्यूले भन्नुभयो कि यो आन्तरिक यो प्रक्रिया, त्यसका विधिहरू चाहिँ स्थानीय तहले नै निर्माण गर्नुपर्छ अनि चाहिँ यस्ता आर्थिक अनियमितताका क्रियाकलापलाई रोक्न सकिन्छ भनेर उपसचिवज्यूले पनि भन्नुभयो।
रोकथामको उपायहरू चाहिँ आन्तरिक रूपमा हुनु पर्यो, उपचारात्मक कार्यहरू हामी गर्छौँ।
रोकथामका उपायहरू चाहिँ आन्तरिक रूपमा उपचारात्मक मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्छ र यसलाई यो बढ्नुको कारण, यस्ता खालका अनियमितताहरू बढ्नुको कारण के होला? तपाईँले कसरी एउटा हेर्नु भएको छ आफू अध्यक्ष भएर?
उपसचिवज्यूको कुरा म धेरै सहमत छु। त्यसमा केही कुराहरू म थप्न चाहन्छु।
खास गरेर यो स्थानीय सरकार जुन भएको रहेछ र स्थानीय सरकारमा विगत कार्यकाल जुन विगत 5 वर्ष बित्यो, त्यो कार्यकालमा खास विकासका तपाईँको कुराहरू धेरै न्यून देखिन्छ। करप्सन नभएको कुरा छैन, करप्सन भएकै हो। अर्को कुरा जुन अब यो नयाँ जुन कार्यकाल हजुरको यो 2079 पछि जुन दोस्रो निर्वाचन स्थानीय निर्वाचन भयो, त्यसपछि जुन मैले हेरेँ, खास गरेर म पहिला आफ्नो ठाउँको कुरा भन्न चाहन्छु। मेरो तिरहुत गाउँपालिकामा खास गरेर त कर्मचारीको सङ्ख्या न्यून छ। अर्को कुरा योग्य कर्मचारीहरू छैनन् र उहाँहरूमा कार्य गर्ने दक्षता छैन। अब यसरी खरिदको प्रक्रिया कसरी बढाउने, के गर्ने प्रक्रियाहरू पनिको अवगत नभएको कारणले गर्दा पनि र खास गरेर अर्को कुरा के छ भने यो जुन राजनीतिक रिसिभीका कुराहरू छन्, काम भएका कुराहरूमा पनि तपाईँको अख्तियारमा गएर निवेदन दिने, मानसिक टोर्चर यातना गर्ने र अख्तियारका प्रमुख लगायत समग्र टिमलाई पनि एउटा परेसानी गर्ने जस्ता कुराहरू पनि भइराखेको छ, छैन भन्ने कुरा छैन। खास गरेर जुन हाम्रा उप
भनेको मतलब कसैले जानाजानी दुःख दिने उद्देश्यले पनि उजुरीहरू गर्छन्।
गर्छन्, भइरहेछन् एकदम। यो कुरा अब खास गरेर अब सामनेमै श्रीमान हुनुहुन्छ, उहाँसँग पनि सोद्धा म कति सत्य भन्छु असत्य भन्छु कुराहरू, किनभने मान्छेमा एउटा तपाईँको जलन हुन्छ के, अब यो मान्छे राम्रो कार्य गर्यो भने भोलि गएर उहाँको राजनीतिक वर्चस्व हुन्छन्, त्यो पार्टीको वर्चस्व हुन्छन् भन्ने उद्देश्यले तपाईँको अन्य विपक्षीहरूले, जबकि विपक्षीको प्रतिस्पर्धा भनेको स्वतन्त्र रूपमा निष्पक्ष हुनुपर्छ, होइन नराम्रो कुराको विरोध खुलेआम जनताको बिचमा गर्नुपर्छ, निवेदन मात्र होइन, त्यस्ता पदाधिकारीलाई खुलेआम चुनौती दिएर तपाईँको जनताको बिचमा नाङ्गो पार्नुपर्छ मेरो भनाइ। किनभने जुन मान्छे अब त्यो कुनै अब एज फर इक्जाम्पल मै पालिका अध्यक्ष छु भने त्यो जनताको सम्पत्ति भनेको त मेरो पैतृक सम्पत्ति होइन, त्यो त राष्ट्रको सम्पत्ति हो, जनताको सम्पत्ति हो। त्यो सम्पत्तिलाई करप्सन गर्नु भनेको त्यस्तो मान्छेलाई त्यो ठाउँमा त बस्ने कुनै अधिकारै छैन र कानुनबाट हुने तपाईँको दण्ड सजाय उसलाई पाउनुपर्ने हो, यसमा कुनै तपाईँको विषय विमतिको छैन। तर खास के देखिन्छन् भने अहिलेको परिवेशमा धेरै कुराहरूमा परिमार्जित भए हाम्रा समाजका मान्छेहरू पनि तपाईँको आम नागरिकहरू पनि शिक्षाको स्तरले पनि माथि उठेका छन्, उहाँहरू पनि बुझिराख्नु भएको छ। तर खास गरेर राजनीतिक कार्यकर्ताहरू विभिन्न पार्टी दलका तपाईँको उहाँहरूले तपाईँको परेसानी गर्ने कार्यहरू पनि बढी गरिराखेको छ र करप्सन नगर्ने नभइराखेको छ भन्ने भन्न सकिँदैन, किनभने करप्सन पनि भइराखेको छ। तर खास गरेर मान्छे एक पलको लागि आफूले सोच्नुपर्ने कुरा हो, किनभने हामी बाबा पशुपतिनाथको पावन सानिध्यमा जन्मिने सौभाग्य पाएका छौँ र मान्छेले एक पलको लागि सोच्नुपर्छ मैले कमाएको सम्पत्ति जुन छ त्यो मेरो सम्पत्ति हो कि भोलि मैले आँखा बन्द गर्यो भने दुनियाँबाट गयो भने त्यो सम्पत्ति कुन अवस्थामा रहन्छ, कसले भोग गर्छ गर्दैन भन्ने कुरा पनि मान्छेले सोच्नुपर्ने हुन्छ। त्यसकारण सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामय को सिद्धान्त सुनेर जानुपर्ने हो।
त्यसरी नै सोच्ने त सबैजना नहुन सक्छन् नि त, त्यो त अलिक आध्यात्मिक कुरो भयो होइन, त्यसरी नै सोच्ने त सबै नहुन सक्छन्।
हजुर होइन,
म अध्यक्षज्यू फेरि म एकछिनमा यहाँसँग आएँ, म चाहिँ फेरि उपसचिवज्यूसँग जान चाहेँ। यो स्थानीय तहमा यो सार्वजनिक प्रशासन र सुशासनको चुस्तताका लागि कस्ता नीतिगत ग्याप यहाँले देख्नुभएको छ?
मैले तीनटा विषयमा मुख्य गरी जोड दिन चाहेँ। हाम्रो नगर प्रमुखज्यूले जुन राख्नु भएको छ दक्ष कर्मचारीको कुरा, पर्याप्त जनशक्तिको कुरा, यो सबै स्थानीय तहको चाहिँ संस्थागत क्षमता विकाससँग जोडिएको चाहिँ छ। स्थानीय तहहरूमा एउटा संस्थागत क्षमता विकास चाहियो, दोस्रो आन्तरिक नियन्त्रण प्रणाली मजबुत हुनु पर्यो ताकि कार्यप्रणालीमा कहीँ कतै कसैले गल्ती गरेमा त्यहीँबाट दण्डित गर्ने एउटा स्वस्फूर्त प्रणाली चाहिँ विकास हुनु पर्यो र आन्तरिक नियन्त्रण प्रणाली अन्तर्गत तोकिएको कानुनले तोकेको परिपाटी र कार्यविधिको पालना हुनु पर्यो। तेस्रो, स्थानीय तहमा चाहिँ पारदर्शितालाई संस्थागत रूपमा चाहिँ प्रणालीमा आबद्ध गर्नु पर्यो। संस्थागत क्षमता विकास, आन्तरिक नियन्त्रण प्रणालीको मजबुतीकरण र पारदर्शिता, यी तिनवटा पक्षमा जोड्न सक्यौँ भने स्थानीय तहको उजुरी पर्ने चाहिँ प्रवृत्ति कम हुन्छ। र अर्को अगाडि सरले राख्नु भएको जुन स्थानीय तहको उजुरीको सङ्ख्या छ, हामी यसरी हेरौँ न, स्थानीय तहहरूमा एउटा स्थानीय तहमा उहाँहरूले योजना छनौट गर्दा टुक्रे योजनाहरू बढी छनौट गर्नुभएको छ। सरसर्ती हेर्दाखेरि एउटा पालिकाले 500 योजना त्यो कोही कति कृषिका पशुका कार्यक्रमदेखि लिएर विकास निर्माणका कार्यक्रम हेर्दा उहाँहरूको चाहिँ जुन चाहिँ वार्षिक नीति तथा कार्यक्रम हेर्दाखेरि 500 योजना कार्यक्रम समेत समावेश छ। एउटा पालिकाको 500 कार्यक्रम भइसकेपछि देशभरिका पालिकाको 3.5 लाखभन्दा बढी कार्यक्रम र योजना हुन्छन्। भनेपछि 3.5 लाखभन्दा बढी योजनाहरू सञ्चालन हुने भइसकेपछि स्वाभाविक रूपमा त्योसँग सम्बद्ध उजुरीहरू नै चाहिँ बढ्ने भए। मैले फेरि पनि भने, यदि स्थानीय तहमा चाहिँ पारदर्शितालाई संस्थागत रूपमा प्रवर्धन गर्न सक्यौँ भने उजुरी पर्ने प्रवृत्ति कम हुन्छ।
मैले चाहिँ यहाँसँग अर्को के जान्न चाहेँ भन्दाखेरि यहाँले जुन भन्नुभयो नि दक्षताको कमी छ, सिस्टम डेभलप भइसकेको छैन, त्यो पनि एउटा कारण त पक्कै हो। तर यहाँले हेर्दाखेरि चाहिँ त्यो दक्षताको कमी मात्रै हो कि त्यो इन्टेन्सनको कुरा पनि छ त्यहाँनिर? इन्टेन्सनकै कारणले, इन्टेन्सन नै खराब भएर पनि आर्थिक अनियमितताका कार्यहरू भइरहेछन् कि?
यो वास्तवमा व्यक्तिको नियत परीक्षण भनेको अलिकति जटिल कुरा नै हो। एक ठाउँमा काम गर्ने ठ्याक्कै मान्छे असल नियतको मान्छे अर्कातिर जाँदाखेरि खराब पनि त हुन्न होला। यसरी बुझौँ न, तपाईँले घरमा बाकस छ, बाकसमा तपाईँले चाहिँ भण्डारमा चाहिँ मूल्यवान गरगहनाहरू राख्नु भएको चाहिँ छ। त्यो बाकसमा चापी लगाउनु भयो भने त्यो बाकसको चापी फोरेर त्यो लुट्ने चोर्नेहरू कम हुन्छ। तर तपाईँले कोठामा दराजमा ढोका नलाइकन भुइँमा छरपष्ट पैसा र नगद र गरगहना राख्नुभयो भने असल नियत भएको मान्छेले पनि के हुन्छ भने त्यो टिप्न सक्छ, होइन?
टिप्नुहोस्।
बाटामा तपाईँ कुनै कोठाभित्र असरल्ल तपाईँले चाहिँ नगद र मूल्यवान गहना छ भने जोसुकैले नि टिप्न सक्छ नि। तर हामीले प्रणाली बनाउने भनेको के हो भने गलत मान्छेले, नियत खराब भएको मान्छेले त चापी कपी गर्छ, चापी फुटाल्छ, चोर्छ, फोर्छ, लुट्छ, त्यसलाई त कारवाही गर्ने हामी छँदैछौँ। तर हामीले यस्तो प्रणाली डेभलप गर्न पर्यो जसले चोरलाई त, गलत गर्नेलाई त कारवाही गर्ने, उसको नियत परीक्षण गर्ने हुन्छ नि, तर कहिलेकाहीँ अन्जानमा अथवा सिस्टममा चाहिँ नगर्ने चाहिँ प्रणालीले नियन्त्रण गर्नेतिर विकास गर्नुपर्छ। त्यो हुनाले मजबुत कार्यप्रणाली भयो भने, संस्थागत क्षमता भयो भने, पारदर्शिता भयो भने, दराजमा राम्रोसँग चापी लगाइयो भने त फोर्नेहरू त कम हुन्छन् नि, तर खुल्ला राख्दाखेरि टिप्ने त सबै हुन सक्छन्। यो पनि एउटा चाहिँ महत्त्वपूर्ण विषय हो जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, धन्यवाद। म फेरि अध्यक्षज्यूसँग, हजुर,
म यसमा हजुर अहिले जुन हाम्रो राष्ट्रको जुन महँगाई चरम सीमामा छ, मान्छेको विभिन्न किसिमका आवश्यकताहरू छन्। अब छोराछोरीलाई राम्रो स्कुलमा पढाउने, राम्रो विद्यालयमा पढ्न दिने, आफू राम्रो मेन्टेनेन्समा बस्ने, घर भाडा पनि तपाईँको धेरै महँगो छन्। यी कुराहरूले पनि हाम्रा राष्ट्र प्रमुखले, सम्माननीय प्रधानमन्त्रीज्यूले खास गरेर, किनभने उहाँ चाहिँ रुलिङ गभर्मेन्टको चाहिँ लिडरसिप गर्नुहुन्छ, उहाँहरूलाई सोच्नुपर्ने कुरा हो कि वास्तवमा या त हामीले महँगाईलाई नियन्त्रण गर्नुपर्छ या फेसिलिटीका कुराहरू तपाईँको कर्मचारी तन्त्रले पनि सरकारले प्रोभाइड गर्नुपर्छ। यदि गरेन भने
तर यसमा चाहिँ अलिकति कुरा मिलेन नि अध्यक्षजी। जस्तो के भन्दाखेरि महँगी बढ्यो, मान्छेलाई चाहिँ यो पढ्नलाई अनि बस्नलाई महँगी भयो, त्यो भएर भ्रष्टाचार चाहिँ सामान्य रूपमा लिनुपर्छ यो चाहिँ भन्ने हिसाबमा चाहिँ त्यसरी त लिनु भएन नि त।
होइन भइराखेको छ, होइन म रियल भन्छु यो कुरा। अब छर्लङ छन् तपाईँको जुन राष्ट्रको अवस्था छ, किनभने हाम्रो अर्थतन्त्र कता गइराखेको छ। म जतिखेर 2079मा जितेर आएँ, तपाईँको तिरहुत गाउँपालिकाले वित्तीय समानीकरण अनुदानमा सङ्घीय सरकारबाट चाहिँ हामी 18 करोड 32 लाख रुपियाँ पायौँ, होइन। त्योभन्दा हामीभन्दा पूर्व पालिका हाम्रो ब्ल्याक लिस्टेड थियो तिरहुत, र मैले एक वर्षमा कार्य गरेपछि ब्ल्याक लिस्टबाट बाहिर निकालेँ र लिजामा चाहिँ हाम्रो तिरहुत त्यतिखेर तपाईँको 68% मार्क पाएको थियो। अनि यो 80-81 को आर्थिक वर्षमा चाहिँ हामीले तपाईँको 14 करोड 28 लाख रुपियाँ चाहिँ हामी पायौँ र यसपालि चाहिँ हामी 72% मार्क ल्याएको छौँ लिजामा। र यसपालि चाहिँ हामीले वित्तीय समानीकरण अनुदानमा 9 करोड 22 लाख रुपियाँ पाएका छौँ। भन्दाखेरि हाम्रो ग्राफ के कति कारणले डाउन भयो, यसको रहस्य के छ? मेरो आत्माले मलाई आफै नै प्रश्न गरिराखेको हुन्छ, किन चाहिँ हामी के कारणले ब्याक भयो?
त्यो लिजा भनेको चाहिँ त्यो स्व मूल्याङ्कन होइन त, स्थानीय तहको
हो, सो मूल्याङ्कन लिजाले तपाईँको हजुर मार्किङ गर्ने र
संस्थागत क्षमता समन्वय।
हो स्व मूल्याङ्कन।
हजुर त्यो मूल्याङ्कनको आधारमा चाहिँ बजेट पाउनु पर्ने हो, त्यो हामी पाइराखेका छैनौँ। र समग्र राष्ट्रलाई हेर्दाखेरि हाम्रो अर्थतन्त्र धराशयमा गइराखेको छ।
हाम्रो अर्थतन्त्रको तपाईँको कन्सटेन्ट छैन। समृद्ध समुन्नत र अर्थसम्पन्न नेपाल कसरी निर्माण हुन्छ त्यतातिर तपाईँको कुनै रोड म्यापै छैन हाम्रो राष्ट्रसँग। न तपाईँको हजुरले दुःख नमानिदिनुलाई म क्षमा चाहन्छु, न हाम्रा तपाईँको प्रेजेन्ट गभर्मेन्टसँग छ, न अपोजिसन पार्टीसँग छ, न तपाईँको हाई लेभलका ब्युरोक्रेट्सहरूकोसँग रोड म्याप छ। तपाईँको यो राष्ट्रलाई कसरी हामी समृद्ध बनाउन सक्ने, बडो दुःखको कुरा छ।
यो विषय त तपाईँ प्रतिनिधित्व गर्नुहुने राजनीतिक दललाई नै राख्नुपर्ने विषय भयो होइन, किनभने यसमा चाहिँ भिजन छैन।
होइन, राजनीतिक दललाई पनि राख्नुपर्ने विषय हो। र जसरी हजुरले एउटा आज म जस्तो सानो मान्छेलाई हजुरले पोलिसी डायलगमा चाहिँ सहभाग दिनुभएको छ, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन र आभार प्रकट गर्न चाहन्छु। अब हजुरहरूकै माध्यमबाट यो आम नागरिकको समस्या हो, कुनै व्यक्तिको समस्या होइन, यो पर्टिकुलर विजय यादवको समस्या होइन, यो राष्ट्रको समस्या हो। यो राष्ट्रलाई चाहिँ हामी कसरी समृद्ध बनाउने, समृद्ध कसरी बनाउने, हामीसँग सबै थोक छ, हामीसँग छ।
यस्तो छ नि अध्यक्षज्यू, जस्तो हो मैले के भन्दाखेरि यो तपाईँहरू स्थानीय त सरकार हो नि त होइन, तपाईँहरूले आफ्नो कानुन आफै बनाउन सक्नुहुन्छ।
हजुर,
यस्ता यो अनियमितता नियन्त्रण गर्नलाई सुशासनका लागि चाहिँ तपाईँहरूले नीति नियम कानुनहरू आफै बनाउन सक्नुहुन्छ होइन। संविधानले त दिएको छ नि त, यो स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ यहाँहरूलाई अधिकार सम्पन्न बनाएको छ, नीति नियम बनाउन अधिकार दिएको छ, त्यो त तपाईँहरूले गर्न सक्नुहुन्छ नि त
एकदम राम्रो कुरा हजुरले उठाउनुभयो, स्वागत यो कुरा छ। अब कुरो के छ भने पालिका अध्यक्षको वर्तमान परिवेशमा स्थानीय सरकारमा हक अधिकार के छ? स्थानीय नियमावली ऐनमा हेर्दाखेरि पालिका अध्यक्षले तपाईँको परिषद कल गर्ने, परिषदभन्दा पूर्व बजेट विनियोजनका तपाईँको राजस्व बाँडफाँड गर्ने र त्यो गरिसकेपछि परिषद कल गर्ने र परिषद कल गरेपछि तपाईँको समग्र वार्डका जुन वार्ड अध्यक्षज्यूहरूबाट आएको योजनाहरूलाई परिषदमा समावेश गर्ने र परिषद पास गरेर 7 दिनपछि प्रमुख प्रशासकीय अधिकृतज्यूलाई अख्तियारी प्रदान गर्ने, त्यो आफै अख्तियारी हजुर निस्किन्छन्। त्यो अख्तियारी दिइसकेपछि प्रमुख प्रशासकीय अधिकृत विद्वत वर्गको मान्छे आइदियो भने जसले तपाईँको उहाँको मन र इच्छा तपाईँको जनताको प्रति समर्पण हो भने त्यो पालिका अध्यक्षलाई कोअर्डिनेसन गरेर वार्ड अध्यक्षलाई जनताको बिचमा गएर उहाँको दुःख सुख बुझेर अगाडि बढ्ने गर्छन्।
होइन। प्रमुख कार्यकारी त एक्जिक्युट गर्ने मान्छे भयो, तर भिजन तपाईँको हो, तपाईँको बजेट हो, तपाईँको प्लान हो होइन।
तर पालिका हो, पालिका
तपाईँ त ओभरसी गर्ने, त्यो सम्पूर्ण हेर्ने त तपाईँ नै हो नि त, त्यो त एक्जिक्युट गर्ने मान्छे मात्रै भयो ऊ त सरकारको प्रतिनिधि।
हो प्लान हो। अब जसरी हामी हो एक्जिक्युटिभ गर्ने होइन, अख्तियारी दिइसकेपछि हाम्रो मान्य उपसचिव पनि हुनुहुन्छ, अख्तियारी दिइसकेपछि सबै अधिकार उहाँकै हुन्छ। हामी चाहिँ तपाईँको हेर्ने मात्र हौँ, उहाँले ब्रेक गर्ने होइन।
ठिक छ अध्यक्ष, म फेरि यहाँसँग आउँछु।
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
Tata.tv.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
म फेरि उपसचिव पौडेलजीसँग म जान चाहेँ। हाम्रो संविधान सङ्घीयताको मोडलमा आयो, तर ऐन नियम भने यसलाई सम्बोधन गर्न कता कता सम्बोधन नगरेका हुन् कि भन्ने पनि देखिन्छ। किनकि अघि नै कुरा आयो कि स्थानीय तहमा बन्नुपर्ने नीति नियम कानुनहरू अझैसम्म बन्न सकेका छैनन्। यत्रो चाहिँ आज 72देखि अहिलेसम्म आउँदा भनेको झन्डै झन्डै हामी 10 वर्षको अवधिमा चाहिँ ती खालका कानुनहरू आउन सकेका छैनन्। र तपाईँको विचारमा स्थानीय तहमा आर्थिक सुशासन कायम गर्नको लागि हामीलाई समय सापेक्ष कस्ता किसिमका कानुन र नीतिहरूको आवश्यकता यहाँले देख्नुहुन्छ?
मेरो बुझाइ कहाँनिर हो भन्दाखेरि स्थानीय तहले चाहेमा सुशासन प्रवर्धनको लागि धेरै कार्यहरू गर्न सक्छ। स्थानीय तहले चाहिँ सुशासन प्रवर्धन गर्नको लागि र विशेष गरी वित्तीय रूपमा अनुशासनहीन क्रियाकलापहरू रोक्नको लागि स्थानीय तहलाई काम गर्न अप्ठ्यारो छ जस्तो लाग्दैन। समग्रमा स्थानीय तहको कार्यप्रणालीको विषय चाहिँ छुट्टै विषय चाहिँ रहला, तर आन्तरिक रूपमा आफ्नो पालिका अन्तर्गत सुशासन कायम गर्नको लागि पर्याप्त नीति नियम कानुनहरू स्थानीय तहलाई छ। र हामीलाई छानबिन र अनुसन्धानको अनुभवजन्य आधारमा के चाहिँ भन्न सकिन्छ भन्दाखेरि स्थानीय तहले गरिआएका कार्यहरू कतिपय सङ्घीय सरकारबाट मापदण्ड र सङ्घीय कानुन बनाइदिँदाखेरि अलिकति एकरूपता र सहज हुने देखिन्छ। जस्तै अनुदानको कुरा, स्थानीय तहबाट अनुदान वितरण गर्ने कुरा स्थानीय तहबिच चाहिँ फरक फरक हिसाबले वितरण भएको चाहिँ छ। त्यो हुनाले अरू त स्थानीय तहलाई उहाँहरूले निर्णय गरेर वितरण गर्ने विषय नै होला, तर आधारभूत रूपले सङ्घीय मापदण्ड भयो भने त्यो एउटा सङ्घीय मापदण्ड अनुसार गर्दाखेरि चाहिँ नागरिकबीच विभेद हुने थिएन। एउटा पालिकामा रहेको नागरिकलाई एउटा मापदण्ड र अर्को पालिकामा रहेको नागरिकलाई अर्को मापदण्ड हुने थिएन। र त्यस्तै खरिद कानुनले पनि के भन्छ भन्दाखेरि चाहिँ खरिद कानुनमा उल्लेख नभएका कतिपय विषयहरू सम्बन्धित विभागीय नर्म्स अनुसार चाहिँ हुने भनेर चाहिँ भन्छ। र कतिपय खरिद प्रक्रिया हामीले चाहिँ निर्माणदेखि लिएर परामर्शदेखि लिएर सामान खरिद सबैलाई खरिद प्रक्रियामा राख्छौँ र खरिद प्रक्रियामा विभागीय नर्म्सहरूको हकमा सम्बन्धित नेपाल सरकारका मन्त्रालयहरूले चाहिँ सम्बन्धित मन्त्रालयले विभागीय नर्म्स बनाएको हुन्छ। स्थानीय तहमा खरिद प्रक्रियामा कतिपय आन्तरिक विभागीय नर्म्सहरू छैनन्। त्यो हुनाले आन्तरिक विभागीय नर्म्सहरू नभएको कारणले पनि अलिकति स्थानीय तहबाट कार्य सञ्चालन प्रक्रियामा केही कठिनाइहरू भएका हुन सक्छन्। त्यो हुनाले विभागीय नर्म्सहरू स्थानीय तह सबैमा एकरूपता हुने गरी, विशेष गरी खरिदको हकमा विभागीय नर्म्सहरू एउटै प्रकृतिका भए भने त्यसलाई अनुगमन गर्न पनि, कार्यान्वयन गर्न पनि र जो कर्मचारीहरू हुन्छन् उनीहरूलाई कार्यान्वयन गर्न पनि सहज हुन्थ्यो। र जरुरी के छ भन्दाखेरि सबै स्थानीय तहहरूको चाहिँ सेवा प्रदान गर्ने सिलसिलामा कतिपयमा नागरिक रूपमा चाहिँ विभेद नगरेर चाहिँ एकरूपता कायम गर्न चाहिँ जरुरी देखिन्छ। हाम्रा जति पनि स्थानीय सरकारहरू छन् आफ्नो तरिका आफ्नो मापदण्डले गर्दाखेरि हामीले चाहिँ अनुगमन गर्ने अनुसन्धान गर्ने निकायहरूलाई पनि अलिकति निर्लोक गर्न चाहिँ कठिनाइ भएको अवस्था चाहिँ हो।
हजुर, अब म यही उहाँले उपसचिवज्यूले उठाउनु भयो नि, कतिपय नर्म्सहरू चाहिँ स्थानीय तहले चाहिँ निर्माण गर्नुपर्ने हुन्छ भनेर भन्नुभयो। जस्तो हामीले हेर्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 अनुसार स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रका विषयमा ऐन तथा त्यसकै अधीनमा रहेर नीति नियम बनाउन सक्छ, होइन? तपाईँको पालिकाले चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 अनुसार कुनै नीति नियम ऐन बनाए कि बनाए,
हजुर, पनि यसपालि हजुर चाहिँ हामी बनाएका छौँ कार्यविधिहरू शिक्षा सम्बन्धीको, कर्मचारीहरूको सन्दर्भमा पनि र जनप्रतिनिधिहरूको सवालमा स्वास्थ्य सम्बन्धीका कार्यक्रमहरू गर्ने गर्छौँ त्यस सम्बन्धी
के के बनाउनु भयो होला? त्यसको चाहिँ नीति नियम।
र हजुर नीति नियम र तपाईँको कर्मचारीहरूमा जुन करारमा कर्मचारी ल्याउने गर्छन्, हामी ओएम सर्वे गराएर त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ र समग्र कर्मचारीहरूको कसरी चाहिँ हामी समानताको दृष्टिकोणले सबैमा पदीय मर्यादाको हिसाबले सम्मान दिँदै कसरी जनताको कार्य छिटो छरितो हुन सक्छ भन्ने विषय लिएर समग्र कार्यविधि हामी निर्माण गरेका छैनौँ। लगभग 6-7वटा कार्यविधि हामी गरेका छौँ।
तर यो विशेष गरी चाहिँ जस्तो अघि कुरा आयो नि, हाम्रो छलफल पनि स्थानीय तहमा यो आर्थिक अनुशासनमा भएका उजुरी सम्बन्धमा हामी छलफल गरिरहेछौँ भने आर्थिक अनुशासन कायम गर्नलाई तपाईँहरूले स्थानीय सरकारले आफैलाई चाहिँ डिसिप्लिन बनाउन भनौँ न, अनुशासित बनाउनको लागि त्यसको विषयमा चाहिँ के गर्नुभयो?
हजुर, हो हजुर, एकदम हो।
जस्तो के नियम नीति नियम कानुन के ल्याउनु भएको छ त्यस्तो? जस्तो धेरैजसो मुद्दा त अघि यहाँ उपसचिवज्यूले भन्दाखेरि चाहिँ यो खरिद सम्बन्धी उजुरीहरू धेरै आएको देखियो। यसमा के तपाईँहरूको पालिकाले के गर्यो, अथवा तपाईँको जस्तै अन्य पालिकाहरूको उदाहरण त्यस्तो छ जुन चाहिँ हामीले भन्न सक्छौँ कि यसले चाहिँ साँच्चीकै राम्रै नीति नियम ल्यायो, अनुशासित भयो?
होइन, त्यस्तो नियम ल्याएका छैनौँ, झुटो कुरा भन्न मिल्दैन। मेरो पालिका, हाम्रो पालिकाले तिरहुतले त्यस्तो कार्यविधि हामी निर्माण गरेका छैनौँ। तर खास गरेर हामी एकअर्काको बिचमा वार्तालाप गर्दाखेरि जनप्रतिनिधिहरूसँग म दुई हात जोडेर प्राय बिन्ती गर्ने गर्छु कि तपाईँहरू जुन सौभाग्य पाउनु भएको छ, राम्रो काम गर्नुभयो भने फेरि जनताले सबैलाई तपाईँको आफ्नो बहुमूल्य मत दिएर जिताउन सक्छ। र जुन हामी जिम्मेवारी पाएका छौँ, इमान्दारिताका साथ चाहिँ हामी जनताको सेवा गरौँ। यो पैतृक सम्पत्ति हामी यसलाई नसम्झौँ, यो राष्ट्र जनताको सम्पत्ति हो भनेर म दुई हात जोडेर निवेदन गर्छु। र सकभर हाम्रो तिरहुत हजुर
हो होइन अध्यक्षज्यू, यस्तो नि, जस्तो भनौँ न जनप्रतिनिधि भनेको त धेरै ठुलो हो नि, जनताले चुनेको प्रतिनिधि हो नि होइन?
हो हजुर हो,
जनप्रतिनिधिलाई यो हाम्रो अख्तियार दुरुपयोग जस्ता अन्य यो ओभरसाइट निकायमा धाउनुपर्ने अवस्था त आफै सिर्जना गरेको हो नि त। खरिद लगायतका अन्य विषयहरूमा चाहिँ आफू अनुशासित हुने हो भने त त्यो यस्ता निकाय त धाउनुपर्ने आवश्यकता पर्दैन, किन उहाँहरूलाई पनि यति धेरै चाङका चाङ चाहिँ उजुरीहरू आउँछन्, ती उजुरीलाई कसरी छुट्याउने, जस्तो अघि नै कुरा आयो, कतिपय इन्टेन्सनल होलान्, कतिपय अनइन्टेन्सनल्ली चाहिँ गल्ती भएका पनि हुन सक्लान्, नजानेर पनि गल्ती भएका हुन सक्लान् भने यसमा त यहाँहरूले आफैलाई डिसिप्लिन गराउनलाई त कानुन ल्याउनु पर्ने हो नि त, त्यो त आवश्यकता होइन र?
त्यो हो। वास्तवमा चाहिँ त्यस्ता किसिमका कानुन निर्माण गर्नुपर्ने हो। अब आउने दिनमा हामी तिरहुतले पनि निर्माण गर्छौँ, नगर्ने कुरा होइन। खास गरेर हाम्रो तिरहुतमा प्रशासकीय अधिकृतज्यू पनि कन्सटेन्ट हुनु भएन र यो तपाईँको सरुवा आने जाने क्रमले पनि बडो समस्या गरिराखेको छ। र हाम्रा पालिकामा कर्मचारीको अभाव भएको कारणले पनि हामी जतिपल्ट उहाँहरू रिक्वेस्ट गर्दा आज गर्छौँ भोलि गर्छौँ। र एउटा ठुलो समस्या के देखियो भने सङ्घीय सरकारमाबाट चाहिँ नियुक्त हुने प्रमुख प्रशासकीय अधिकृत र प्रदेश सरकारबाट अन्य कर्मचारीहरू प्रदेशमा आबद्ध छन् र मध्य प्रदेशमा कार्यविधि निर्माण भयो। अहिले भर्खर हामी सुन्या हौँ, केही दिन पहिला राजपत्रमा पनि प्रकाशित भएको रहेछ। जबसम्म तपाईँको सरुवा हुँदैन कर्मचारीहरूको, अब जसरी पर्सा जिल्लाको कर्मचारीलाई सप्तरीमा ल्याउने, सप्तरी कर्मचारीलाई बारामा ल्याइदिने, अनि तपाईँको धेरै कुराहरू तपाईँको एउटा व्यवस्थित अनुशासित हुनसक्छ। यो पनि एउटा समस्या छ। स्थानीय कर्मचारी भइदिएको छ। अब स्थानीय कर्मचारी अलि अटेर जस्तो गर्ने गर्छन्, कुरा सुन्दैन पनि, समस्याहरू बढी गर्ने गर्छन्। यो पनि एउटा समस्या छ हाम्रो प्रदेशमा।
हुन्छ, म अध्यक्ष फेरि आउँछु यहाँसँग, म उपसचिवज्यूसँग जान चाहेँ।
हजुर,
यो अघि यो उजुरीका विषयमा आए कुराहरू होइन, र यो अघि यहाँले एकचोटि भन्नु पनि भयो यो उजुरी चाहिँ धेरै जसो खरिद सम्बन्धी चाहिँ बढी जसो देखिन्छ भनेर भन्नुभयो होइन। अलिकति यसलाई थोरै बताइदिनु भने यो उजुरी, यो खरिद सम्बन्धी पनि कस्ता प्रकृतिका उजुरीहरू आउँछन् र यहाँले छानबिन गर्दाखेरि यहाँहरूको फाइन्डिङ्स चाहिँ कस्तो रहेको छ? जस्तो अघि अध्यक्षज्यूले त भन्नुभयो राम्रो काम गर्दाखेरि पनि यो रिस गर्ने प्रवृत्ति छ, उजुरी हालिदिन्छन्, र यसमा चाहिँ साँच्चीकै यो गलत प्रवृत्ति नै लिएर गरेका अथवा असल काम गरौँ भन्दा भन्दै पनि क्षमता नपुगेर नबुझेर चाहिँ कमजोरी आफ्नो क्षमता नपुगेर पनि गल्ती भएका हुन्छन्, र यसलाई कसरी हेर्नु भएको छ यहाँले ओभरअल त्यो मुद्दाको प्रकृतिलाई हेर्दा?
यस्तो छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा पर्ने उजुरीहरू धेरै नै हुन्छन् र नगर प्रमुखज्यूले भने जस्तै केही उजुरीहरू दुःख दिने नियतबाट नै होला, तर समग्र उजुरीहरूको प्रवृत्ति त्यस्तो चाहिँ होइन। किनभने अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेर विशेष अदालतमा मुद्दा लगेका सबै विषयहरू उजुरीकै माध्यमबाट आएको हुनाले चाहिँ सबै उजुरीहरू र उजुरीको मूल प्रवृत्ति त्यो चाहिँ होइन। तर यसमा मैले फेरि पनि जोड दिन चाहेँ, पारदर्शिता भयो भने उजुरीहरू नि कम पर्छ र उजुरीको ठ्याक्कै मूल प्रवृत्ति चाहिँ त्यो चाहिँ होइन। तर हामी उजुरीको पछि लाउनुभन्दा पनि सार्वजनिक पदमा बसिसकेपछि आफूले कार्य सम्पादन गरेका विषयहरू पारदर्शी, कानुन सम्मत बनाउन सकियो भने उजुरीहरू पर्दैमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सबैमा कारवाही गर्ने पनि होइन। उजुरी त एउटा स्रोत मात्रै हो, त्यो मुद्दा पनि होइन। त्यो हुनाले उजुरी एउटा स्रोत भएको हुनाले उजुरी परिसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रारम्भिक छानबिन गर्छ र प्रारम्भिक छानबिनमा कुनै त्रुटि देखिएमा आवश्यकता अनुसार विस्तृत छानबिन गर्छ र लामो छानबिन र अनुसन्धानबाट ठहर भइसकेपछि मात्रै कानुन बमोजिम अदालतमा मुद्दा दायर गर्ने प्रक्रिया भएको हुनाले सबै उजुरीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गर्दैन, गरेको छैन। त्यो उजुरीहरू चाहिँ छानबिन र अनुसन्धान गर्दाखेरि चाहिँ प्रचलित कानुनको विरुद्ध भएको, अनियमितता भ्रष्टाचार भएको मात्रै चाहिँ कारबाही हुन्छ। तर मलाई के लाग्छ भन्दाखेरि उजुरी किन गर्यो, रिसले गर्यो भन्दा पनि हामीले हाम्रो कार्य सम्पादनलाई प्रचलित कानुन बमोजिम अनुशासनबद्ध र सबैभन्दा बढी पारदर्शिता कायम गऱ्यौँ भने मलाई लाग्छ उजुरीको पछि हामी लागिरहनु पर्दैन। र जहाँसम्म कर्मचारी र जनप्रतिनिधि, स्थानीय सरकार भनेको जनताको सबैभन्दा नजिकको सरकार पनि हो र कर्मचारी र जनप्रतिनिधि बिचको सबैभन्दा बढी अन्तर्क्रिया र सहकार्य हुने क्षेत्र पनि हो। जनताको पनि सबैभन्दा नजिकको सरकार र कर्मचारी पनि सबै तहका कर्मचारीहरू प्रत्यक्ष जनप्रतिनिधिको मातहत रहेर काम गर्नुपर्ने भएको हुनाले कर्मचारी र जनप्रतिनिधिको सबैभन्दा बढी अन्तर्क्रिया हुने ठाउँ पनि हो। त्यही हुनाले प्रचलित कानुन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि विभिन्न समयमा दिएका सुझाव र निर्देशनहरू के हुन् भन्दाखेरि स्थानीय तहबाट हुने कार्य सम्पादन जनप्रतिनिधि वा कर्मचारी यो वा नभनेर कर्मचारी र जनप्रतिनिधि दुवै मिलेर सामूहिक जिम्मेवारी र जवाबदेहिता वहन गर्नुपर्छ भन्ने अख्तियारको निष्कर्ष हो र प्रचलित कानुनको अपेक्षा पनि त्यही हो। त्यो हुनाले
मैले छोटकरीमा मात्र यहाँलाई यो कुनै स्थानीय तहमा यहाँले काम गर्नुभएको छ? पहिले
छ
काम गर्नुभएको छ? कुन कुन स्थानीय तहमा गर्नुभएको?
धादिङको।
धादिङमा। यहाँको त्यही त अनुभव त त्यहाँको पनि रहेछ। कस्तो कस्तो अनुभव पाउनुभयो त्यहाँ चाहिँ यहाँ बस्दाखेरि?
मलाई के लाग्छ भन्दाखेरि स्थानीय तह भनेको जनताको सबैभन्दा नजिकको सरकार पनि हो र स्थानीय तहमा भनौँ न नर्मली 10वटा भन्दा बढी पालिका भएकोमा 50-60 जना जनप्रतिनिधिहरू हुनुहुन्छ। त्यस्तै कर्मचारीहरू पनि 100 भन्दा धेरै हुनुहुन्छ। त्यही हुनाले धेरै कर्मचारी र धेरै जनप्रतिनिधिहरूको सामूहिक भावनाको प्रतिनिधित्व गरेर काम गर्नुपर्ने बाध्यता प्रमुख प्रशासकीय अधिकृतलाई हुन्छ। कानुनले प्रमुख प्रशासकीय अधिकृतलाई जिम्मेवारी दिए तापनि स्थानीय सरकार सञ्चालन ऐनले प्रमुख प्रशासकीय अधिकृतको काम कर्तव्य र अधिकार र नगर प्रमुखको काम कर्तव्य र अधिकार सबै एउटै छ। आर्थिक प्रशासनिक नियन्त्रण गर्ने नगर प्रमुखको काम कर्तव्य र अधिकारमा पनि छ, प्रमुख प्रशासकीय अधिकृतको काम कर्तव्य र अधिकारमा पनि छ। मात्रै अख्तियारी दिएर अफिसको आर्थिक कारोबार सञ्चालन गरेर बेरुजु फर्छौट गर्ने चाहिँ प्रमुख प्रशासकीय अधिकृतको दायित्व हो। त्यही हुनाले ऐनले पनि नगर प्रमुख अथवा चाहिँ पालिका प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको चाहिँ काम कर्तव्य अधिकार एउटै राखेको सन्दर्भमा दुईजनाको सामूहिक जिम्मेवारी र जवाबदेहिता हुन सकेन भने चाहिँ पालिका चाहिँ राम्रोसँग रहन हुन सक्दैन। जहाँ चाहिँ सामूहिक जवाबदेहिता र जिम्मेवारी चाहिँ रहन्छ त्यो पालिका चाहिँ राम्रोसँग रहन हुन सक्छ।
Policy Dialogue.
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
Tata.tv.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
अध्यक्षज्यूसँग आएँ फेरि। एउटा त के देखियो भन्दाखेरि यो प्रमुख प्रशासकीय अधिकृत र पालिकाको अध्यक्ष बीच चाहिँ सामञ्जस्यता रह्यो, सँगसँगै हिँडियो भने काम हुने, सँगसँगै हिँडिएन भने समस्या हुने। अब त्यसमा अवरोधहरू होलान्, जस्तो कुनै ठाउँमा चाहिँ कर्मचारी एकदमै छोटो अवधिको लागि आउने अथवा कर्मचारी नै नपाइने, कर्मचारीको क्षमताका कुरा अथवा कर्मचारीको चाहिँ यो इन्टेन्सनका कुरा होला नि। मैले यहाँसँग जान्न चाहेको कुरा के भन्दाखेरि अघि एकपटक यहाँले के भन्नुभएको थियो भन्दाखेरि तिरहुत गाउँपालिका चाहिँ ब्ल्याकलिस्टेड थियो र मैले चाहिँ त्यो ब्ल्याकलिस्टबाट निकालेँ भनेर भन्नुभयो नि। एकचोटि बताइदिनु न, यो किन ब्ल्याकलिस्ट भयो अनि यहाँले त्यो ब्ल्याकलिस्टबाट बाहिर निकाल्नको लागि के गर्नुभयो, सिकाइ चाहिँ त्यसको अनुभव कस्तो रह्यो, यो बताइदिनु न।
अब खास गरेर ब्ल्याक लिस्टमा मैले बुझेअनुसार कि जुन हजुर लिजाको प्रगति हुन्छ नि त्यो तिरहुतको एकदम न्यून थियो। त्यस कारणले हाम्रो पालिकाको बजेट सुरुदेखि नै सङ्घीय सरकारबाट घट्दै गयो अनुदान। अनि हामी आएपछि अब राष्ट्रको अवस्था पनि त्यस्तैमा परे, नत्र भने मलाई लाग्छ मध्य प्रदेशमा पालिका आफ्नो बजेटबाट, पालिकाले पाएको बजेटबाट कालोपत्रे रोड सायद कुनै पनि पालिकाले मध्य प्रदेश निर्माण गरेको छैन। मात्र एउटा तिरहुत गाउँपालिका हो जसले चाहिँ हामी कालोपत्रे रोड 1.5 किलोमिटर चाहिँ हामी निर्माण गरेका छौँ। र जुन हाम्रो हुलाकी राजमार्ग बनिराखेको छ त्यहाँ, त्योभन्दा मजबुत हजुर मैले आफै त्यसमा गएर हेर्ने, उ गर्ने, ठेकेदारलाई भन्ने अनि राम्रो मजबुत चाहिँ निर्माण गरेका छौँ। र हाम्रो कार्यकालमा हामी धेरै खास त बजेट अनुसार हजुर गर्न पाइएँ। हाम्रो श्रीमानले
होइन, अघि भन्नुभयो नि लिजामा चाहिँ मार्क्स एकदमै कम आएको हुनाले हामीले सङ्घीय बजेट पाउन सकेनौँ भनेर भन्नुभयो। तपाईँले सङ्घीय विगतमा र तपाईँले के गर्नु भएर मार्क्स बढी आयो त?
होइन विगतको हो हजुर, हामी अहिले त राम्रो ल्याएका छौँ। होइन, हामी त अब काम गऱ्यौँ, बजेट तपाईँको फ्रिज गरेनौँ, लगभग चाहिँ हामी प्रतिशतको हिसाबले राम्रै काम गऱ्यौँ, बजेटको सदुपयोग गऱ्यौँ, जस कारण लिजामा चाहिँ हामी राम्रो
उजुरी पऱ्यो परेन तपाईँको विरुद्धमा काम गर्दाखेरि?
उजुरी परेछन् हजुर, नपर्ने त कुरै भएन, उजुरी त पर्छन्।
उजुरी चाहिँ मुख्यतया खरिद सम्बन्धी नै पर्यो कि अन्य विषयमा पर्यो?
मान्छेको खरिद सम्बन्धी पनि छन् तपाईँको हजुर, र खास गरेर यो इन्फ्रास्ट्रक्चर निर्माणमा तपाईँको बढी उजुरी पर्ने गर्छन्। र श्रीमानले भनेअनुसार कि पालिकामा 500वटा योजनाहरू हुन्छ। अब स्थानीय सरकार त हजुर जनताको आत्मासँग टाँसिएको सरकार हो। जुन बस्ती टोलमा गइदियो भने अध्यक्षजी हामी यो गलीमा बाटो छैन, अब 1 मिटरको बाटो छ, त्यसमा कमसेकम गिटी ढलान गरिदिनुहोस्, यहाँ होम पाइप छैन, हामीले पिउन पानी छैन, शौचालय छैन, हाम्रो दलितका छोरीहरू कसरी स्कुल जान्छन् पढ्न, हामीहरू शिक्षामा बडो ब्याक भएका छौँ, धेरै विभिन्न किसिमका समस्याहरू छन्। अब कोही बिमारी हुन्छन्, औषधि गर्ने उपचार गर्ने छैन। अब कमसेकम अस्पताल त अब सङ्घीय सरकारले निर्माण त गरियो कि प्रत्येक पालिकामा एउटा 15 बेडको हस्पिटल निर्माण गर्ने अवधारणा ल्याउनु भयो।
अघि मैले यहीँनिर थोरै अलिकति रोकेँ यहाँलाई। अघि उपसचिवज्यूले भन्नुभयो नि, स्थानीय सरकारका आयोजनाहरू हेर्दाखेरि संयौँका आयोजनाहरू स्थानीय सरकारले राख्छ होइन। अब यसको समस्या कहाँनिर देखियो भन्दाखेरि आयोजना एकदमै धेरै हुने र आयोजना धेरै भयो भने बजेट त्यो अनुसारको विनियोजन हुन नसक्ने होइन, त्यसलाई पुग्ने बजेट त हुँदैन, यसो देखाउनलाई अलिअलि अलिअलि पैसा हाल्ने। त्यो हुँदाखेरि यसका दुईवटा समस्या देखिए। एउटा चाहिँ आर्थिक अनियमितता हुने रिस्क चाहिँ बढ्यो, किनभने आयोजना बढी भए प्रोक्युरमेन्ट धेरै हुनु पर्यो होइन। दोस्रो चाहिँ कामै नहुने होइन। यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्थ्यो होला नि, यहाँको पालिकाले के गरेको छ?
होइन, अब होइन, राम्रो कुरा भन्नुभयो। खास गरेर मैले पनि जनताको बिचमा घुमेँ, मैले जनताहरूसँग पनि अन्तर्संवाद गर्दाखेरि मैले निवेदन गरेँ कि हाम्रो प्रमुख समस्या भनेको के हो, त्यतातिर हामी फोकस गरौँ। अब प्रमुख समस्या भनेको वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, कृषि र भौतिक संरचना, तपाईँको पर्यटकीय स्थल र बेरोजगारलाई रोजगार कार्यक्रमहरू, लघु उद्यमका कार्यक्रमहरू, यी कार्यक्रमलाई चाहिँ हामी प्राथमिकता दियौँ। अब खास गरेर तपाईँको त्यसमा पनि अब मेरै पालिकामा 13वटा विद्यालयहरू छन्। धेरै विद्यालयमा भवनको अवस्था जीर्णोद्धार छ, धेरै विद्यालयमा शिक्षक अभाव छन्। 2078 सालपछि सङ्घीय सरकारको शिक्षा मन्त्रालयले दरबन्दी हजुर तपाईँको निर्माण गरेको छैन। अब कसरी चल्ने? हामी चाहिँ शिक्षक जनताले भन्छन् अब तपाईँ स्थानीय सरकार प्रमुख हो, सबै कुरा तपाईँमा छ, तपाईँ चाहिँ यो शिक्षक कसरी ल्याउनुहुन्छ ल्याउनुहोस्। अब शिक्षक चाहिँ हामी ल्याउनको लागि अब हाम्रोसँग तपाईँको यो कार्यविधिमा भोलिन्टियर शिक्षक चाहिँ हामी निर्माण गर्न सक्छौँ कार्यविधि बनाएर। त्यो भोलिन्टियर पनि नियुक्ति गर्न लामै समय लाग्छ तपाईँको। बडो अन्तर्द्वन्द्व म हेर्छु के।
तपाईँको पालिकाले आफ्नो राजस्व, आफ्नो आफैले उठाउने राजस्व, आफ्नो चाहिँ कमाइ भनौँ न, कति जति होला वार्षिक रूपमा?
हजुर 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 हजुर। अब सानो 5 वार्डको हजुर मेरो गाउँपालिका छ। 5 वार्डमा अब त्यहाँ त हाट बजार कुनै खास ठुलो छैन, उद्यमहरू पनि उद्योगहरू पनि त्यहाँ छैन। अब स्रोत साधन भनेको हाम्रो हजुर जग्गा खरिद बिक्रीहरू मोटामोटी हजुर त्यही हो, 35 लाख 40 लाख 40 लाख हुन्छ।
कति जति रकम हुन्छ यहाँहरूको आन्तरिक र 35 लाख। अनि अनुदान कति पाउनुहुन्छ यहाँहरूले?
अनुदान हजुर यो वित्तीय सामान्यीकरण सवालले हामी 9 करोड 22 लाख पायौँ। राजस्व बाँडफाँटमा 7 करोडको हाराहारीको सिलिङ दिएछ, 75% पाउँछ त्यसमा।
9 7 16 करोड र झन्डै झन्डै 17 करोडको यहाँहरूले पाउनुहुन्छ।
हजुर हजुर।
तर यहाँहरूको आन्तरिक चाहिँ सशर्त कति पाउनुहुन्छ?
अनि सशर्त अनुदान 12 करोडको हजार हजुर।
12 भनेपछि 28।
त्यसमा कर्मचारीहरूको तलब पनि छन्, त्यो समग्र तलब काट्दाखेरि हजुर 5-6 करोड गइहाल्छ कर्मचारीको तलब।
होइन, मैले के मात्रै जान्न चाहेको भन्दाखेरि यहाँ
आन्तरिक राजस्वको लागि त हजुर त्यसको अवस्था हुनु पर्यो।
हो किनकि अहिले यहाँहरूको 35-36 लाख मात्रै हो भने 28 करोड 30 करोडको यहाँहरूको बजेट देखिन्छ यो हिसाबले हो भने कहिले चाहिँ यहाँहरू
अब हामी कम्पिटिसन एज फर इक्जाम्पल हामीले जनकपुरसँग हामीले मधेस अब यो मजबुत पार्नको लागि म हजुरलाई निवेदन गरौँ, सबैभन्दा पहिले त हाम्रो सङ्घीय सरकारले फोकस दिनु पर्यो कि हाम्रो देशको अर्थतन्त्र स्ट्रङ कसरी हुन्छ, के कार्य गर्दाखेरि हाम्रा जनताहरू तपाईँको उहाँको अनुहार हाँसिलो हुन्छ, खुसीको दीप उहाँ घरमा जल्छ। त्यसको लागि त कटेज इन्डस्ट्रीको डेभलपमेन्ट गर्नु पर्यो, साना साना उद्योगहरू स्थापना गर्नु पर्यो, ट्रेनिङ दिलाएर उसँग तपाईँ पैसा छैन त्यो इक्विपमेन्ट किन्नको लागि गभर्मेन्टले प्रोभाइड गर्नु पर्यो, अनि ब्याङ्कसँग तपाईँको बिना धितोको रकम उपलब्ध गराउनु पर्यो, अनि त्यो प्रडक्टको होइन हजुर एकदम जति राम्रो।
होइन फेरि यसो नि मैले के म यहाँलाई सानो मात्रै मेरो निवेदन हजुरलाई, जस्तो जुन भन्नुभयो नि यो गर्नु पर्यो यसो गर्नु पर्यो भन्ने जुन भन्दै हुनुहुन्छ, त्यो त यहाँले सुरुवात गर्न सक्नुहुन्छ नि, तपाईँ त सरकार हो नि त।
अब एकै हजुर भन्नुहोस्। राम राम। हामीसँग त हो त मुखकै सरकार भएर हुँदैन, अर्थ चाहिन्छ, हामीसँग अर्थ पनि हुँदैन, कसरी निर्माण गर्ने के गर्ने। हामीसँग 1 रुपियाँमा हजुर दाल पनि चामल पनि नुन पनि सबै लिनुपर्ने हुन्छ।
पहल गर्नुभएको छ, यो सम्बन्धमा पहल गर्नुभएको छ यहाँले?
पहल गर्दाखेरि म राष्ट्रिय योजना आयोगको दुईवटा सदस्यसँग डायलग गरेँ 3 घन्टा बसेर कि हजुरहरू चाहिँ बडो सौभाग्यशाली हुनुहुन्छ कि राष्ट्रिय योजना आयोगको मेम्बर हुनुहुन्छ, राष्ट्रको चाहिँ प्लानिङ गर्ने कसरी कस्ता किसिमका कार्यहरू गर्ने जनता समृद्ध हुन सक्छ भनेर हजुरहरू के खाका ल्याउनु भएछ भन्नुहोस् त। मैले भन्नु तपाईँ नै भन्नु, मैले हजुरहरू भन्नुहोस् न, मभन्दा विद्वान मान्छे हुनुहुन्छ, विभिन्न कुराहरू भन्यो। अहिले मैले यो तरिकाबाट साध्य हुँदैन। हामी जबसम्म स्मल इन्डस्ट्रीको अवधारणालाई अगाडि ल्याउँदैन भने तबसम्म हाम्रो देश प्रगतिमा आउन सक्दैन। कृषिमा क्रान्ति हुनु, सबै दिन अब चामल धान गेहूँ ढिँडो मकै खेती गरेर साध्य छैन, वैज्ञानिक तरिकाको चाहिँ कृषि खेती गर्नुपर्छ। एज फर इक्जाम्पल अहिले हामी यो ठाउँमा जुन आएँ, यहाँको जुन प्राकृतिक रमणीयता जुन उहाँहरू सजाउनु भएको छ त्यो दृश्य हेरेपछि त बडो मन प्रसन्न र प्रफुल्लित भएका छौँ। यही फुल किन्नको लागि चाहिँ कलकत्ताबाट ल्याउनुपर्छ। हाम्रै नेपालमा बाबासौदीको पूजा हुन्छ, तपाईँका मा छिन्मस्तिकाको पूजा हुन्छ, विभिन्न सहरहरूमा होइन।
अध्यक्षज्यू म यहाँसँग फेरि आउँछु।
अब यो फुलको खेती हामी कहाँ हुँदैन, हामी उताबाट ल्याउँछ, हाम्रो रेमिटेन्स उता गइराखेको छ।
होइन यसो म यहाँसँग म फेरि आउँछु, किन यो खेती त स्थानीय तहमा यहाँहरूले गर्न सक्नुहुन्थ्यो।
हजुर
खैर म फेरि त्यसमा आउँछु है। म चाहिँ उपसचिवज्यूसँग म जान चाहेँ। यो अख्तियारको पछिल्लो प्रतिवेदन अनुसार तीन तहका सरकारको उजुरीको प्रवृत्ति हेर्दाखेरि सङ्घमा 51%, स्थानीय तहमा 36% र प्रदेशमा 13% रहेछ। भने अब सङ्घीय स्तरमै आर्थिक कुशासनको यस्तो अवस्था छ भने स्थानीय तहबाट सुधारको अपेक्षा कसरी गर्ने? विद्यमान यो अवस्थाका लागि स्थानीय तहमा कस्ता नीति अवलम्बन गर्न सक्छौँ ताकि यो सङ्घ र प्रदेशका लागि चाहिँ उदाहरण बन्न सकोस्?
मैले अगाडि नै भने नेपाल सरकारले जुन स्थानीय तहको संस्थागत क्षमता सुमूल्याङ्कन जुन चाहिँ बनाएर 100वटा सूचकाङ्क जुन विकास गरेको चाहिँ छ, ती सूचकाङ्कहरू पछ्याउन र पालना गऱ्यौँ भने एउटा त्यहाँनिरबाट सुरु हुन्छ। र दोस्रो फेरि पनि मैले भन्न खोजेको स्थानीय तहमा टुक्रे योजनाहरू बढी छन् र योजनाको प्राथमिकरण छैन। धेरै टुक्रे योजनाहरू योजनाको प्राथमिकरण नभएको कारणले पनि अलिकति अस्तव्यस्त भएको देखिएको हो। त्यो हुनाले स्थानीय तहले चाहिँ योजनाहरूको छनौट गर्दाखेरि प्राथमिकरण गरेर योजनाहरूको छनौट गर्ने, आन्तरिक संस्थागत क्षमता प्रणालीको विकास र आन्तरिक नियन्त्रण प्रणालीको विकास नै र प्लस पारदर्शिता। स्थानीय तहमा कतिपय स्थानीय तहहरूमा पारदर्शिताको अभाव छ। कानुनले के अपेक्षा राखेको छ भन्दाखेरि त्यो स्थानीय तहको संस्थागत क्षमता मूल्याङ्कनको सूचकाङ्क पनि हो। कार्यपालिकाका सबै निर्णयहरू वेबसाइटमा राखेर सार्वजनिक गर्ने र ती निर्णयहरू स्थानीय राजपत्रमा प्रकाशन गर्ने, त्यसपछि मात्रै कार्यान्वयन गर्ने अभ्यास हुनुपर्ने हो। तर समस्या कहाँनिर देखिन्छ भन्दाखेरि चाहिँ वार्षिक नीति र योजनामा योजना र कार्यक्रम समावेश नगर्ने अनि मनमौजी।
मतलब पारदर्शिताको लागि त त्यस्तो नीतिको अभाव त होइन नि त, होइन? स्थानीय तहले त गर्न सक्ने हो नि त, होइन?
मैले नीतिकै अभाव चाहिँ होइन, मलाई के लाग्छ भन्दाखेरि हामीले अनुभव गरेको नीतिको अभाव भन्दा पनि भएका व्यवस्थाहरूको चाहिँ पालना गर्नेतर्फ हामी चाहिँ बढी उन्मुख भएनौँ, बढी अभ्यस्त भएनौँ कि जस्तो चाहिँ लाग्छ। स्थानीय तहका चाहिँ योजना छनौटदेखि लिएर सबै विषयहरू चाहिँ वेबसाइटमा राख्नुपर्ने, स्थानीय तहको राजपत्रमा राख्नुपर्ने हो। र कतिपय ठाउँमा के देखिन्छ भने वेबसाइटमा कार्यपालिकाको निर्णय वेबसाइटमा पनि नराख्ने, सार्वजनिकी पनि नगर्ने र योजनाहरूमा एकमुष्ट बजेट राखेर पछि चाहिँ टुक्र्याउने, त्यो भएपछि नागरिकले वार्षिक तथा नीति कार्यक्रममा सार्वजनिक भएकोबाट थाहा पाउँदैन। त्यो हुनाले सबैभन्दा ठुलो समस्या हामीले अनुभूति गरेको चाहिँ पारदर्शिता नै हो। र कानुनले तोके बमोजिम हाम्रा नीति कार्यक्रमहरू सबै सार्वजनिक गर्ने र जति पनि योजना बजेट विनियोग हुन्छ सबै योजनाहरूको सार्वजनिकीकरण भयो भने मलाई लाग्छ सुशासनतर्फ चाहिँ एउटा महत्त्वपूर्ण फड्को अगाडि बढ्छ जस्तो लाग्छ। जहाँ अँध्यारो हुन्छ त्यहाँ केही छ कि भन्ने सबैलाई आशंका रहन्छ, त्यो रहनु स्वाभाविक पनि हो।
अध्यक्षज्यू, उपसचिवज्यूको कुरा कस्तो लाग्यो?
होइन, सही कुरा भन्नुभयो, पारदर्शिता चाहिँ गर्नुपर्छ। पारदर्शिता
कसरी यहाँले कसरी गर्नुहुन्छ त अब आफ्नो पालिकामा?
होइन, झुटो कुरा त हजुर भन्न मिल्दैन, मेरो नेचर पनि छैन। हाम्रो IT दक्ष नभएको कारणले विगतमा पालिकामा अलि विवादै थियो। हामी कहाँ पनि मेजोरिटी हुन त म नेपाली कङ्ग्रेसबाट निर्वाचित भएका छौँ, त्यहाँ जसपा छ र जसपाको पनि हालीमुहाली छन् र एमाले पनि छ, एउटा वार्ड जितेको। यो विवादको बिचमा घेरामा पनि महादेवसँग वा पशुसँग आशीर्वाद माग्दै हामी अगाडि बढेका छौँ। र यसपालि मैले हजुरले भने जस्तै म दिमागमा सोचेको छु कि यसपालि हामी वेबसाइटमा सबै कुराहरू राख्ने, पारदर्शिता हुनुपर्छ। जनताले हेर्ने उहाँको नैसर्गिक अधिकार हो, त्यसबाट वञ्चित गर्नु पर्दैन। गलत काम गर्न चाहिँ उन्मुख नहुनुपर्ने मेरो मानसिकता हो। र खास गरेर म मित्रहरूलाई पनि त्यही भनिराखेको छु कि राम्रो काम गर्नुहोस्, भविष्यमा पनि यो शरीर त्यागे पनि अर्को जीवन पाए पनि राम्रै हुन्छन्। त्यसकारण सबैको भावनाले कदर गर्नु, सम्मान गर्नु भनेर म दोहोऱ्याइराखेको छु। र यसपालि चाहिँ हामी वेबसाइटमा हाल्छौँ। र म एउटा हजुरले पारदर्शिताको अझ कुरा के म एउटा प्लानिङ गरेको छु भने समग्र यो जनसरोकारका कार्यक्रम प्रत्यक्ष जनताको बिचमा लाइभ, हजुर, पालिकाका सम्पूर्ण जननिर्वाचित पदाधिकारीहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत शाखा प्रमुखहरू र जिल्लाका प्रमुख प्रशासकीय सिडिओ साहेबलाई र तपाईँको एसपी साहेब, अनुसन्धानका एसपी साहेब लगायत अख्तियार उहाँसँग पनि आमन्त्रणा दिएर पत्रकारहरूलाई र आम नागरिकलाई भेला गरेर प्रत्यक्ष चाहिँ जनताको बिचमा डायलग हुनुपर्छ कि तिरहुतले के काम गर्यो गरेन, के गर्नुपर्ने हो, कहाँ तिरहुतका जनप्रतिनिधिले या कर्मचारीले जनतासँग अन्याय गर्यो, भ्रष्टाचार गर्यो भन्ने प्रत्यक्ष सामना गर्नुपर्छ भन्ने मैले एउटा सोच लिएको छु।
लाइभ गर्नुहुन्छ? हस् हस् हस्, हाम्रो
यसपालि म गर्छु, यो आत्मविश्वास छ।
हस् हस्, एकदमै हाम्रो शुभेच्छा छ।
हजुर।
यहाँले प्रतिबद्धता देखाउनु भयो, म बढीभन्दा बढी पारदर्शी हुन्छु, हाम्रा छलफललाई म पारदर्शी बनाउँछु, हाम्रा निर्णयहरूलाई सार्वजनिकीकरण गर्छु भनेर जुन प्रतिबद्धता देखाउनु भयो, यसमा हाम्रो शुभेच्छा छ, राम्रो होस्। र हामी आजको यो पोलिसी डायलगको अन्तमा आएका छौँ। यो विशेष गरी स्थानीय तहमा आर्थिक सुशासन कसरी कायम गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले आज बर्दिबास प्रादेशिक अख्तियार दुरुपयोग अनुसन्धान आयोगका उपसचिवज्यू तुलसीराम पौडेल, यसै गरी तिरहुत गाउँपालिकाका अध्यक्ष विजय कुमार यादवज्यूसँग छलफल गऱ्यौँ। यहाँहरूले आजको छलफलमा आफ्नो विचारहरू राखिदिनु भयो। यसका लागि नेपालवाचका तर्फबाट म पुनः धन्यवाद दिन चाहन्छु र म पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
Policy Dialogue.